ल एक डडम भयो र आम्मामामा ठेट। कसरी हो जहाँ राजा यस्तो कमजोर हुँदो रहेछ भने के गर्नु। यो चाहिँ बाख्रालाई दामी पारामा यहाँ हल्का नुन हालिदिनुपर्छ अनि ट्याक्क बाख्रालाई। भर्खर ल्याएको फेरि ज्वरो आउनु थाल्यो अरे भनेर बच्चा बच्चीलाई हुर्काउनै गाह्रो छ हौ। अचालको बच्चा बच्चीलाई
त्यतिखेर पोलाको
यतै तलदेखि लिएको
बोट्न पाकेको कि ढलेको
बोटमा पाएको
के पार्ने?
यो अब खाने
मलाई देऊ न, रक्सी पार्छु।
मेरो खाजा। ऊ रक्सी पारेर यो ऊ मर्चमाली नि त नि।
ए हो, आमामा आलु आइतबार लानुपर्छ।
खानु न नि त्यो भोटाङ्गे।
एउटा भोटाङ्गे हो, एउटा मर्जमाले।
ओ तल एक डडम ऊ यत्रो डडमको पुन्डे होइन, ठुलो त्यो मिनी डडम हुँदैन, त्यसको एक डडममा लगाएको छु रक्सी।
तलै कहाँ?
ऊ यहाँ अहिले।
ए ल त यहाँ कान्छा बस्दा बस्दा मोटेछ कि क्या हौ।
अनि
आपा खोइ कहाँ जानु, म त बल्ल बल्ल भर्खर भर्खर उठेर पो यताउति गर्दैछु।
अब यो त बाँच्नु नै पर्छ।
सबै भाजिरहेकोहरू एकजना बोक्नु नसकेको
कहाँ हो त्यो खोल्यो?
ऊ त्यहाँ पड्क्यो।
भुन्चुरेपाको गाउँमा कहाँ?
के चाहिँ
ए कहाँ तर भुन्चुरेपाको यहीँ पो?
होइन, यहाँ त कोला अड्क्यो भनेको क्या त्यहाँ।
ए अँ ए त्यो धुपी सर्दा जस्तो।
अलिक गलेको छैन हौ।
अलि अमिलो रहेछ।
अब यो काटेर यसलाई
ए चाहिँ चाहिँ नसुनाएर यो पाना पाना आइतबार लानु पाए त ठिक छ नि।
कसले लाने?
आफूले
हैट, के लानुहुन्छ अधिया?
मेरो बाख्राहरू हेरिदिनु न लान्छ। हो भए त लाने पनि थिएँ हतियाको दिन भए त। किचिएको खान है, दुइटा पो खाइदियो।
खानु खानु न, ए खानु न, अब काटेर राख्ने।
उता गएको त यसो गर्दैथ्यो अनि हेरेको त पहेँलो हेर्नु भएको नि।
लु यो चाहिँ
यो चाहिँ कोल्डो रहेछ।
रस पार्नुहुन्छ भने पार्नु है,
यो त त्यति कुरा कति यति
बाहिर खाउँ न आधी।
भान पुग्दैन,
ए
भान पुग्दैन। दुईवटा मार्छ मान्छे कति राम्रो, कति पो कत्रो।
बोटमै पाकेर दिएको।
अब के दुईवटा खोटी पारेछु पन्ना पन्ना काटेर।
अब काटेर राख्ने गरेर पकाएर। अनि मेरो खाजा अब बिहानै पछि उठ्यो, जुरुक्कै उठ्यो।
मधेसको मान्छेहरू लगिदियो भने लगिदिनु न उता अरे मासीमाहरू नानाहरू,
मलाई त पुग्दैन यहाँ।
नानाहरू मासीमाहरू साथै जान्छ नि।
कसले भने जस्तो इन्तजाम आइसक्यो मलाई। ल हटिजा नामोसे चाहिँ
कता बिसा थिएँ ए नामो सेनेकी बता बिसा भन्नु
ऊ होइन यो चाहिँ
झन् भेक्का र
झन् होइन
भेक्का नै पनि।
देखा नि बिनाको छोरी भयो अरे कुकु।
अँ
अनि पोरे पो छोरा ए के हुने भनेको त सुनेको थिएँ त्यति।
होइन नि, पोहोर त विदेशदेखि आएको भयो
अनि दसैँदेखि ए दसैँमा
ए पोहोर होइन, पोहोर
यता परार हो, दसैँमा आउने बेलामा
होइन नि,
प्रेग्नेन्ट भएको छ अरे, अनि आउनु नमिल्ने भएर नआएको। पो कसले भनेको हो त्यसरी?
बित्थामा त्यो त होइन नि।
छोरी भयो अरे।
छोरी अहिले त छाउरीको जमाना रहेछ।
ऊको तेजेको पनि छाउरी नै होइन?
छाउरी यहाँ पनि छाउरी नै, छाउरीको जमाना रहेछ।
ए यहाँ पनि छाउरी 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 गर्छ म्याउरी म्याउरी भने जस्तो। लु
खरखरको ढाडेपछि देखाउँछ।
अँ
हामी त मरिजान्छ, तिमीहरूले हेर्नुपर्छ। गरौँले साथी मिचेर त्यो आन्द्रै भुँडी नै निकालेछ।
कति मिठो बास्ना नि यसको।
मिठो छ नि यो मौसम अहिले, यो त पर्दैन उकाउनु।
यो त अब
यहाँ त बाख्रा आउनु पर्छ।
तर लगाइराख्ने, यसलाई पनि लगाइराख्ने
योमा चाहिँ हौ एउटा उसको साथी छैन,
छ। एक डढम भरिएर त न उनीहरू
अलिक ठुलोमा लाउने पेटीहरू।
पेटीवाला त एउटा त खोइ मैले भर्दैन होला भनेको, भरि त गयो, यत्रो डढम भरियो नि,
कत्रो ठुलो
एक यत्रो डढम, ठुलो डढम के
कति गरिले होइन, त्यो गर्ले भरिन पेटी।
एक घरीले। भात सात पाकिसक्यो। अनि एक घरी केरा छोडाएर डढमा लगाइसक्यो। अनि अर्को घडीलाई चाहिँ टक्क काटेर राखेको छ। अब यसलाई चाहिँ डोरीमा टक्क टाँगेर झुन्डाउने। अनि मेरो यो अब दैनिक मेरो खाजा हो यो चाहिँ। ल आजको भ्लग यति नै हो भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, बाई बाई।